बल्ल बल्ल जान लाग्यो, टायर पङ्चर भएर सबको हालत। यहाँ चाहिँ यस्तो छ कि आर्टिफिसियल बे भएको छ कि यहाँनिर होइन। डर लाग्यो यिनीहरू चाहिँ, म त भाग्छु, आत्मा छिर्यो क्या यहाँको। So hello guys, once again welcome back to my YouTube channel. यो चाहिँ हामी यो के भन्छ यार बिर्स्यो, म्युजियममा आएको छौँ। म्युजियममा आएको छौँ। अहिले चाहिँ खाना खाएर म्युजियम आएँ। अब यसपछि चाहिँ हामी रानीमहल जाने कुरा भइरहेछ। लेट चाहिँ के हुन्छ किनकि यहाँबाट अलिकति महँगो लिइरहेछ है गाइजहरू। 13 किलोमिटरको बाटोलाई रिजर्भ गर्दाखेरि अभियसली महँगो हुन्छ, तर पनि लाइक मतलब 13 किलोमिटर is not long क्या अहिलेको लागि होइन। त्यही पनि उनीहरूले 2500 3000 भनिरहेको छ कि गाडीको चाहिँ। सो हेरौँ के हुन्छ, तर जान चाहिँ जाने हो, ट्रेक गरेर भए पनि जान्छौँ।
त्यो होइन कि उसमा छ कि
भ्लग खुब पोस्ट दिँदै होइन। म्युजियममा घुम्न गएको यिनीहरूको यस्तो यस्तो फोटो खिचायो नि यिनीहरूले। यो तानसेन यो म्युजियमको भूत हो यो। त चाहिँ सेम त्यो हरर मुभीको केटाहरू पुच्छे देख्दो रहेछ। डर लाग्यो यिनीहरू चाहिँ, म त भाग्छु, आत्मा छिर्यो क्या यहाँको।
मान्छेहरू हेर्न आउने कि कसो भइरहेको हेर्नु खोजेँ है अगाडि।
जाउँ न यार, तल गएर बसौँ के, बाटो हुँदैन नि धेरै। जाउँ न बिहामा जाने,
बिहान
यिनीहरू अघि बिहामा गएर नाचेर आएको म देखाउँछु। यो पाल्पाको बिहा। हामीले फेरि डिसरेस्पेक्ट गरेको होइन है गाइजहरू, हामी जस्तो इन्जोय गरिरहेछौँ। बिहामा आउँदैछौँ।
जन्ती आएको जन्ती।
झोले जन्तीहरू। यहाँ चाहिँ यस्तो छ कि आर्टिफिसियल बे भएको छ कि यहाँनिर होइन। यस्तो यिनीहरूले
स्पिकर आयो, स्पिकर।
मोडर्न मोडर्न जमानाको पण्डित हो कि speaker with speaker. We are going to Rani Mahal. यसमा जान लाग्यो कोचेर।
केही हुन्न यतिकै।
यसरी हामी जाँदैछौँ। कारे फोन पनि अटेन यार,
चलफल।
फोन अटेन। Bye bye uncle.
धेरै धेरै धन्यवाद।
ए त्यो अर्को चाहिँ, अर्को चाहिँ हो।
मिल्यो।
ठिक छ अङ्कल, ल धन्यवाद।
ल दाइ।
बल्ल बल्ल जान लाग्यो, टायर पङ्चर भएर सकाल गाडी चल्न पाएन, टायर पङ्चर। मेन फोन अटेन कि आएछ, थोपडा देखेन क्या।
चस्मा लाउनु न त।
You know, we are right now we are in Rani Mahal. त उता छ, तर रानी महलकै साइडमा हामी छौँ।
चलफल दिँदै पानीको साइडमा। आहा।
यो भ्लग चाहिँ मैले किन फेरि स्टार्ट गरेको भन्दाखेरि चाहिँ एउटै ठाउँमा दुईवटा भ्लग भन्नु होला होइन, किन स्टार्ट गरेको
तर होइन त्यस्तो, यो भनेको हाम्रो चलफल वालछाल
एउटै भ्लग स्टार्ट गर्नुको कारण चाहिँ किनकि यो भ्लग एकदमै लामो हुने भयो कि अझै धेरै कुराहरू हामी इन्जोय गर्न बाँकी छ, रमाइलो गर्न बाँकी नै छ, एकदमै
हो। हजुर
रमाइलो गर्न बाँकी छ, हजुरहरूलाई देखाउन बाँकी छ हामी के के गर्दैछौँ भनेर।
या
So that's why I decided to कि I will make a two video of Rani Mahal होइन। अनि त्यो त्यहाँनिर चाहिँ गएर हामी बस्ने भनेको कि मेन त्यो छ नि, त्यो साइडको हो, त्यहाँनिर क्याम्पिङ गऱ्यो भने चाहिँ के गरेछस् र,
यो मेरो विदेशी पैसाहरू उस गर्नु छ, मेरो विदेशी पैसाहरू टन्ने छ, यसलाई एक्सचेन्ज गर्नु छ।
त्यहाँ गएर हामीले क्याम्पिङ गऱ्यो भने चाहिँ नेचरसँग अलिकति क्लोज पनि हुन्छौँ, प्लस त्यहाँ पौडी खेल्न पाइन्छ, प्लस राति बार्बिक्यू सार्बिक्यू पनि गरिन्छ होला, भयो गरिन्छ होला। सो या गाइस, त्यही भएर चाहिँ हामी त्यहाँ गएर बस्न लागेको हो।
रस्तिक ग्यास्ट्रिक
भयो क्या भयो,
ग्यास्ट्रिक
तरेर जान्ला हो क्या हो?
सक्दैन कोही पनि,
ए हामीले त्यहाँ फोन गरेर सोध्दैछौँ प्राइस के कस्तो छ भनेर।
बगाइदिन्छ
सो त्यहाँको प्राइस यहाँको भन्दा अलिकति कम भयो भने obviously we will go there.
बाढी।
चेप्पाइ त यो भ्लग भनेको।
यसको मुख पुऱ्याइदिए, जे पनि बोल्छ।
हामी चाहिँ यसरी चढेर जाँदैछौँ।
अहिले चाहिँ मलाई सुटकेस देखेर झ्याउ लाग्यो।
तँलाई कसले बोकेर आउँछ सुटकेस? नाटक पारेर विदेश गएको फिल आउँछ कि भनेर सुटकेस बोकेर हिँडिस्। सर भन्छ है विशाल sir.
Welcome to our channel. आज चाहिँ हामी यहाँ रैला हान्न लाग्यो। कहाँ कहाँबाट कहाँ कहाँ आयो मलाई पनि थाहा छैन, तर यही त हो रमाइलो जिन्दगीको, it's all about adventure, having fun, होइन त? ल बाँकी भिडियो हेर्दै गर्नु होला है त। ल पिस।
यस्तो के गरेको त्यो
भिडियो त खोल्दैन। ओए ओए ओए, को हो त्यो?
त्यो बदमास बच्चाहरू हुन्छ नि त्यो।
बाटो बनाउने हो, बाटो नि हो।
ओए ओए ओए, बिस्तारै बिस्तारै बिस्तारै।
तँलाई कहाँ
अहिले रिग्रेट लागिरहेछ मलाई, यो झट्टो चिज मैले किन लिएर आएँ।
ल ल ल
लाउनु दिदी,
कहिले म दिन्छु। चोर आयो चोर।
भिडियो गरौँ न यार।
मलाई भाइ प्लिज फर मी भाइ। भ्लगमा तिमी हिरो देख्छौ, फेरि मलाई देख्यो भने म्यान हुन्छ। Thank you.
यहाँ एउटा दुईटा खस्यो क्या त्यहाँ।
चोरेर चोरेर आफूलाई
छेर्नी गरी खानुपर्छ।
खायो आँप, आँपेले आँप खान्छ आज।
चोरेर।
चारवटा भनेको भाइले चारवटा ल्याए ए पाँचवटा।
ओए आँपे,
त्यो त कच्चा म्याङ्गो।
यो चाहिँ मिठोवाला यो खान्छ पाकेको यो।
लुका
मलाई चाहिँ काँचै मिठो लाग्छ किनकि त्यो के काटेर नुन र
खाएर छेर
फेरि भन्छ।
साँधेर अचारसँग
पानी आयो यार।
छेर्नी भयो आज सबले।
रसिकले बाहिर निकाल्नु पर्छ आज।
हामी बस्ने चाहिँ यतातिर हो गाइजहरू। हामी चाहिँ आइपुगिसक्यौँ। यहाँनिर आँप चोर्दै, यहाँनिर आँप छ देख्नुभयो, यति 5वटा आँप छ। हामी चाहिँ यतातिर बस्ने हो। तर कस्तो राम्रो देख्यो है डाँडा। घाम आयो भने झन् राम्रो देख्छ होला है दिदी। मतलब कहाँबाट हुन्छ यता सनसाइन, के अरे सनराइज, सनसाइन।
बिहान क्या रमाइलो लाग्ने बिहान क्या रमाइलो लाग्ने होला। Oh my God, म त भिडियो बनाउनु पर्छ यहाँ अब चाहिँ।
को आएर चुरोटले भनेको कि,
ल है गाइज, हाम्रो खाना खाने टाइम छ। खाना कुर्दै हामी यसो उस कहानी पनि सुन्दैछौँ,
अनि ठुलो बाबाले बुझ्नुभयो होइन। अनि चुरोटले भनेको होइन, अनि त्यसपछि नाम लिएको क्या,
भूतको।
भूतको कहानी सुन्दैछौँ।
रुद्र चुरोटले भनेको, रुद्र चुरोटले भनेको।
थोरै यता देखाउँछु
अनि ठुलो बाबाले चाहिँ
ल, कहानी कन्टिन्यू।
अनि ट्याक्क चुरोट निकालेर बाल देखाएर आगो डढाएको क्या।
डरका माहौल है, हामीलाई पिट्छन्, तर के गर्नु, जस्तो भए पनि हामी फेरि भ्लग स्टार्ट गर्नै पर्यो।
यस्तो एउटा भयो इन्सिडेन्ट, एउटा सिम्पल यस्तो यस्तो सानो सानो इन्सिडेन्ट पनि हुन्छ।
सिन यस्तो छ है गाइज।
एउटा फेरि मेरो बाबा सुर्खेतबाट पैसा उठाएर, मेरो बाबा पैसा उठाउनु जाने, जाने होइन, सामान बेच्नु जाने सुर्खेतमा।
त्यहाँ चाहिँ त्यो के भन्छ, रानी महल भन्छ त्यसलाई, देखेको छैन, चलफल हो।
अनि सुर्खेतबाट फर्किँदाखेरि हाम्रो यो बस पार्क छ नि त्यहाँ झर्नुभएको एउटा मान्छे टेसीमा बसेको।
लाइट पनि राम्रो रहेछ।
गुड मर्निङ गाइजहरू, अहिले चाहिँ हामी फर्किँदैछौँ।
कस्तो मजा आयो यार मलाई त,
एनर्जी क्या आउँदाखेरि चाहिँ गुड मर्निङ गाइस।
मलाई कस्तो मजा आयो यार, क्या मजा आयो मलाई बल्ल।
हजुर, अब चाहिँ हामी उयो रानीमहल घुम्न जाँदैछौँ।
यस्तो झ्याउ लागिरहेको थियो।
मलाई त आज पो अलिकति भयो तर त्यो लाउनु नमन
त्यहाँबाट सिधै बुटोल जाने हो, अनि बुटोलबाट घर जाने हो। त्यही यार झ्याउ लागिरहेको छ त बोल्ने
मान्छेले सपना देख्यो देखेर
नै। अब हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ।
हामी एकदमै ओल्यासै भएको छौँ, कहिले घर जाऊँ र नुहाइदिउँ भयो।
तिम्रो त बरु घर यहीँ छ भने हामी त हेटौँडा पुग्नुपर्छ यार।
हामी राजा रानी महल आएको छौँ एकदम फोहोरी भएर।
त्यस्तो फोहोरी पनि छैन हौ। त्यही हामी चाहिँ यहाँ पुगेछौँ। अब हेर्नुपर्छ यहाँ के के छ भनेर गाइज।
भइरहेको छ गाइज होइन,
हिजो खतरा खतरा भूतको कहानीहरू पनि सुनेको थियो अमनकोबाट।
हामीलाई भूत पनि लाग्थ्यो
होइन, मलाई ऐठान भएको थियो, गाह्रो भएको थियो, त्यही हो। जाम जाम जाम, कहाँबाट यहीँबाट जाने हो?
कहानी याद गर्दै हिँडौँ है, अरूभन्दा कहानी याद गर्दै हिँडौँ।
ओके, यहाँको रियल कहानी हामीले सुनेका थियौँ। सो या राजा अनि रानीको महलभित्र हामी राजा रानी।
यो रानी कक्ष अरे क्या, रानीको
रानी तिमीले मेरो मुटु तोड्यौ।
तिमी मेरो विरुद्ध, तिमी मेरो विरुद्ध माथि गयौ, तिमीले मेरो प्रेम
यसको मुख हेर्न हिजो देखेको एउटा पुरा इमेजिनेसन भइरहेको हाम्रो चाहिँ राजा रानीले यस्तो गर्थ्यो होला उस्तो गर्थ्यो होला भनेर।
तिमी किन गयो?
अझ के राजा आउँदाखेरि रानी यहाँबाट हेर्थ्यो होला।
रानी,
यिनीहरूलाई
रानी, के थाहा पाएँ मैले तिम्रो बारेमा?
के थाहा पाउनु भयो होला?
तिमी मेरो मायाको खिलाफ भयो।
हो त, हो त।
तिमी हाम्रो घोडा चढ्ने व्यक्तिसँग तिमी लभमा परेको, प्रेममा परेको, कदापि अबदेखि तिमीलाई
यस्तो यस्तो चाहिँ होइन नि त, यस्तो हो नि त, यस्तो हो नि त होइन।
होइन राजा, होइन।
त्यहाँ पनि अपराधी हुन्थ्यो होला है, होइन? होइन दिदी, त्यहाँदेखि अपराधी हो नानी, उनको बढी भएको होइन मबाट भुल भयो। ऊ वाइफरको लागि
यसरी हेर्थ्यो होला क्या, मेरो राजा आयो। आज घरमा आएर कस्तो भयो, कस्तो फिल भइरहेको?
राजा जस्तो हुन त हामी पहिल्यैदेखिबाट राजा हो, तर
राजाको सेनापति जस्तो चाहिँ होला।
हाम्रो बङ्गला जस्तो चाहिँ लागेन है त।
कुन बङ्गला
केही त छैन यहाँ,
हो?
घरै मात्रै,
रानी छैन हो क्या?
रानी छैन, चलफल।
के दुईटा बिजुकी पात्रहरू आयो मजा। हामी चाहिँ यहाँ यसरी सुटकेस तान्दै जाँदैछौँ। जीपहरू नपाएर चाहिँ हामी यहाँबाट चाहिँ माथि पुरा तल चाहिँ रानीमहल हो, यहाँबाट चाहिँ माथिसम्म एउटा घुम्ती कटेपछि चाहिँ बसहरू गाडीहरू आउँछ अरे, त्यही गाडी चढेर डिरेक्ट बुटोल जाने गाडी पनि आउँछ भनेको छ। लेट्स चाहिँ गर्मी यार, यहाँ त हिजो त चिसो चिसो रमाइलो भएको थियो, अहिले त गर्मी गर्मी भएको छ। आइज गाडी गयो भने अहिले पाउनु तिमीहरूलाई। त्यही हो, त्यो आउँछन् बिचमा दुईजना त्यहाँ भलाइरहेको छ। ल गाइजहरू अब stadium rustic bye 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 दिदी, भ्लगमा ल अघि भइसक्यो अहिले फर्मेलिटी।
गर्ने तरिका
ल बाई, ल बाई बाई बाई। ल जाम जाम जाम, गाडीले कुर्दैन,
ल दाइ, ल फेरि फेरि चलफल आउँछु म छिटै, यसमा जानुपर्छ पाल्पा, अब भुत छोप्नुपर्छ।
होइन नि
जाम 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 चढ विशाल।
विशाल दाइ आउनु, खोलिदिनु न हजुर।
चितवन पुग्न लागिसकेको छौँ।
यस्तो केही भएन आज जस्तो आनन्द चितवन कहिले पुगेको थिएन।
आज जाम भएन यार विशाल,
जाम पनि भएन, एकदम छिटो
हजुर।
जाम भएन आज,
पनि पुग्यो।
ए चिल
चिल भयो है।
होइन नि, माइक्रोमा आएको आउन त ठोक्यो ढोक यसो एक दुईचोटि टाउको, अरू त सब ठिक छ।
हामी चितवन पुग्न लाग्यौँ, अब 15 मिनटमा चितवन पुग्छौँ होला। अनि म चाहिँ आज हेटौँडा जान नपाउने भएँ, किनकि घर कहिले जान्छ भन्छ होला यार मान्छेले।
दुला दुलनलाई किन हो ताक्ने अमन दाइ?
भ्लगमा यही आउँछ है गाइजहरू, भ्लगमा हल्ने के। त्यही हो, भोलि चाहिँ म हेटौँडा जाने भएँ। आज चाहिँ चितवनमै बस्नुपर्ने भयो, किनकि ढिला हुने भयो। अहिले 7:30 हुन लागिसक्यो, गाडी पाउनु, गाडी पायो भने नाइटको गाडी पाउँछ, प्लस त्यहाँ हेटौँडा एकैचोटि बन्द हुन्छ नि त। अनि मलाई त्यहाँ मेरो घरसम्म जानलाई गाह्रो हुने भएर चाहिँ म यहीँ बस्छु यसकोमा, अनि भोलि चाहिँ म जाने गाइजहरू। सो गाइजहरू हामी चाहिँ यो के हो अरे
बर्काती
बर्काती रेस्टुरेन्टमा आएको छौँ चिकन दम बिरयानी खानलाई, हैदराबादी चिकन दम बिरयानी खानलाई। अनि फ्रेस भएर आएको, कपडा चाहिँ सेम त्यही हो, कपडा सब मैलो भएर यहाँ
हेलो दाइ,
घर पुग्यो होइन गाइस। यता हेर्नु यता चलपल यता उहाँ त घर पुगेर पुरा फ्रेस भएर नयाँ फ्रेस कपडा लगाएर, कपडामा नि के लेखाएको छ यार, कपडा सक्सेस is.
म चाहिँ घर पुगेर आइसकेँ। ए आमा,
हाम्रो चाहिँ बिरयानी आइसकेको छ। Good morning guys, same vlog another day. चितवनमा
बिहानी
चिया खाँदै, अब मेरो चिया चाहिँ यहाँ छ।
मसालेदार,
चिया मलाई गाह्रो भइसक्यो, मम्मीले फोन गरे गरिसक्यो मेरो घरबाट मलाई याद गरेर,
तर के गर्नु, हामी भनेको राम्रो मान्छे।
तर के गर्नु त्यही पुरा ज्यान थाकेर हिजो त डङरङ्ग त्यो बिरयानी खाएर आएपछि त डङरङ्गै
विशाल दाइ
विशाल त पुरै कोमामा पुग्यो होला, डङरङ्गै सुत्यौँ। गर्मीले त्यस्तै प्याक प्याक भएको थियो।
त विशाल दाइ आएको भए त झन् डेन्जर झ्याउ,
विशाल त गएँ म घर गएँ, म घर गएँ भनेर निस्किहाल्छ होला।
गर्मीले पागल हुन्छ दाइ। हो, म त घरै जानुपर्छ क्या।
त्यही सुत्यो। अहिले उठेर 8 बजिसक्यो। अब चिया खाएर चाहिँ म गाडी साडी चढेर घर जाने हो। 6 दिनपछि घर।
भाइ भेटौँला छिटै।